हेलो, गुड मर्निङ, नमस्कार अति आदरणीय एफबी फ्रेन्ड्स। फेरि पनि केही दिन पश्चात म तपाईँहरूको अघि दुई चारवटा कुराहरू गर्न लागि आइराखेको छु। त्यो के हो भन्दा, अहिले देशको हालत, परिस्थिति, अवस्था तपाईँ जान्नुहुन्छ। अनि सायदै त्यो हाम्रो जनताको कमजोरी, घटी कमीले गर्दा पनि होला, यो पाखण्डी नेताहरूले आज केवल केवल ढाँट, छल, झुट यो मिडियाद्वारा झुक्काउने, जो वास्तविकतालाई छिपाएर उनीहरूले जनताको मुद्दादेखि भट्काएर केवल भुल्याउने काम, तमासा गर्ने काम मात्र गरिराखेको छ। हालैमा सिक्किममा पनि हामी धेरै दुःख पाइराखेका छौँ, जस्तो तपाईँलाई जान्नुहुन्छ। नरेन्द्र मोदी साहबले जस्ट एउटा जनतालाई अपिल गरेको हो नि त, उहाँले सक्यो भने चाहिँ हामी सबैजना मिलेर खपत गरौँ भन्नुभएको, तर कानुनै पास गरेर जनतालाई दुःख दिनु भनेर चाहिँ भनेको थिएन। तर यो के कारण आज यस्तो भइराखेको छ भन्दाखेरि चाहिँ यो केवल चाप्लुसी गर्ने, नाटक गर्ने, ड्रामा गर्ने अहिले के हो, संसारभरि फेसन चल्यो। अनि त्यो चाहिँ एकाअर्कालाई सिको गरेर, एकाअर्कालाई सिक्ने भोइ टपलेर हामी साह्रै नकल गर्ने भएको छौँ नि त। यो सारा संसारमै एउटा रोग लागेको छ क्या तपाईँको, सोसल मिडियामा आएर देखाउने, भित्र आगो बलिराखेको छ र पनि बाहिर चाहिँ हाँसेर देखाउने, यो जुन चाहिँ प्रथा छ नि, यो बोक्रे भन्छ, फेब्रिकेटेड, कृत्रिम सिँगार भन्छ, यो कृत्रिम नाटक आज चलिराखेको छ। नरेन्द्र मोदी साहबले जानुभयो अपिल गरेर, उहाँ पनि अपिल गरेर देशमा कहाँ बस्यो, उहाँ पनि घुमिराखेको छ, भिडियो बनाइराखेको छ, फोटो खिचिराखेको छ। उहाँको पनि रियालिटी त उदाङ्गै भएको छ। अहिले तपाईँलाई अब सारा विश्वमै ट्रोल भइराखेको, भाइरल भइराखेको तपाईँले बुझिरहनु भएको छ होला, देखिरहनु भएको छ होला। नर्वेमा घुम्दै गर्दा नर्वेको मिटिङमा हेले लिङ भन्ने एउटा यङ लेडी जर्नलिस्टले प्रश्न गरेको थियो। उसको प्रश्न के थियो भन्दा, नर्वे चाहिँ प्रेस फ्रिडममा चाहिँ नम्बर 1मा आउँछ, तपाईँहरूको जानकारीको लागि। अनि उसले एउटा वर्ल्डमै नम्बर 1 ऱ्याङ्किङमा आउने प्रेस फ्री मिडियाको प्रश्न के तपाईँ लिनु चाहनुहुन्न भनेर उसलाई प्रश्न गर्दा गर्दै नरेन्द्र मोदी साहब त्यहाँबाट निस्केर हिँडेको छ। अनि त्यो प्रश्नहरू के के थियो होला, कस्तो थियो होला भन्दाखेरि सिधा सरासरी प्रश्नहरू चाहिँ यस्तो थियो भनेर, यस्तो हुनसक्छ भनेर आज भन्दैछ कि आज ह्युमन राइट्सकोहरूले सबभन्दा बेसी ह्युमन राइट्स भायोलेट कहाँ भएको छ भने चाहिँ भारतमा भएको छ। त्यो कुरा अब म भनिबस्दिनँ, त्यो तपाईँहरू जान्नुहुन्छ। सबभन्दा बेसी माइनोरिटीमाथि अन्याय अत्याचार कहाँ बेसी भएको छ भने भारतमै हो। अनि माइनोरिटी यो त्यो पनि भन्दिनँ, त्यो पनि बुझ्नुहुन्छ तपाईँले। अनि यस्तै प्रश्नहरूको सामना गर्नु नसकेर नरेन्द्र मोदी त्यहाँबाट निस्केर जानुभयो भनेर आज भइराखेको छ। तर आज फेरि सत्ता पक्षको चाटुकार मिडिया भन्छ नि, गोदी मिडिया भन्छ, यी मिडियाहरूले चाहिँ त्यो एउटा सानो जर्नलिस्टमाथि यति बेसी हमला गरिराखेको कुराहरू तपाईँहरू जान्नुहुन्छ। अनि आज हुन त ठुलो मान्छेको सिको गर्नु भन्छ, ठुलो मान्छेको राम्रो कुरालाई सिक्नुपर्छ भन्छ, तर हाम्रो मुख्यमन्त्री साहब, सिक्किमको मुख्यमन्त्री साहब, हाम्रो पिएस तामाङ सरले उहाँ पनि नाटक त गर्ने हो, तर अलिकति ढङ्ग पुऱ्याएर नगरेको जस्तो मलाई लाग्छ। सारा सिक्किमे जनताको अगाडि उहाँ उदाङ्गै भएको छ। अनि उहाँलाई सही सल्लाह दिने एडभाइजरहरू पनि छैन कि, बा त दिनु नसकेको हो कि न भन्नु नसकेको हो। तपाईँलाई एउटा हिन्दीमा कहावत छ नि, नाटक त गर्नु त गर्नु, जल्दबाजी में गरम गरम खाने के चक्कर में सारा मुँह ही जला लिया भन्छ नि। विगत दिनमा पनि ह्युमन बिल, वुमेन बिलहरू ल्याउँदै मात्रै थियो। अब यहाँ thank you र्याली निकालिहाल्यो। कति शर्मनाक लु भन्नुहोस् त, कति हाँस उठ्दो। अनि सरकार भन्दैमा हाम्रो मान्छेहरू पनि सरकारले के भन्यो त्यो मानिहाल्नुपर्छ, के गरिहाल्नुपर्छ भनेर नभन्नुहोस्। 50 वर्ष भइसक्यो, 50-51 वर्ष भइसक्यो हामी भारतको अङ्ग भएको। हामीले त आफ्नो माटो, आफ्नो राजा, आफ्नो सबै कुरो दिएर पो हामी त भारतको एउटा प्रान्त भएको त हौ, एउटा राज्य भएको। हामी त्यसै भएको होइन त। हामी त हाम्रो इतिहास हेऱ्यो भने अमेरिकाको भन्दा पनि पुरानो इतिहास छ, हाम्रो राजा छ, हाम्रो देश छ, हाम्रो त आफ्नै सोभरिन सम्प्रभुता देश पो त हो, त्यो देश दिएर पाएको। आज तर हाम्रो नेताहरू चाहिँ यति बिक्न डराउनु पर्ने केन्द्रसँग, यति बिक्न केन्द्रको नाटक गर्नुपर्ने, नभएको नभएको स्वाङ गर्नुपर्ने, यो कारण के नहोलु भन्नुहोस् त? के कारण? आज सिक्किम चाहिँ 51 वर्ष बितिसक्दाखेरि पनि सिक्किमको अवस्था, सिक्किमे जनताको अवस्था चाहिँ कस्तो छ भने नि, अझै पनि हामी चाहिँ बाटोको लागि, बिजुली बत्तीको लागि, स्कुलको लागि, शिक्षाको लागि, अनि सडकको लागि र विशेष अरू त के भन्नु र, हाम्रो मान्छे खालि एउटा सिन्टेक्स, सुँगुर पाठा, गाईको बाछा दियो भने, अनि दिन्छु भन्यो भने, एउटा च्यादर दिन्छु भन्यो भने, अनि एउटा के दिन्छु भन्यो भनेखेरि, अनि युवा भाइ बहिनीहरू राम्रो पढेको नानीहरूलाई पनि 10,000को नोकरी दिँदाखेरि चुप्प लाग्नुपर्ने यस्तो कमजोर जनता, यस्तो दुर्बल किन भयो भन्दाखेरि चाहिँ यही हाम्रो काम नलाग्ने नेताहरूले, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको नाटकले गर्दाखेरि आज सिक्किमको अवस्था यस्तो छ। त्यसले गर्दा हामी सुन्दैछौँ, तपाईँलाई अहिले सोसियल मिडियामा जनता कक्रोच पार्टी भन्ने एकदमै त्यो के भइराखेको छ तपाईँलाई थाहै छ। त्यो एउटा त त्यो साधारण अभियोग भन्ने मान्छेले सुरु गरेर त्यो जस्ट सोसियल मिडियामा गरेको, आज तर त्यसको भ्युवर्स हेर्नुहोस् कहाँ पुगिराखेको छ। के कारण भन्दा चाहिँ आज देशमा पढेका युवा भाइ बहिनी युथहरू फ्रस्ट्रेसन छ, फ्रस्ट्रेसन छ। जनतालाई ढाँटेको, नेताले झुक्काएको, छलेको हेरेर चाहिँ फ्रस्ट्रेसन भएर उनीहरूले कक्रोच पार्टीलाई पुरा भाइरल बनाइराखेको छ। अनि म भन्छु युवाहरूलाई पनि, तपाईँहरू नभएको नभएको कुराहरूमा चाहिँ तपाईँहरू लागि नपर्नुहोस् न। तपाईँहरू साँच्चै नै तपाईँहरूलाई त्यस्तो फ्रस्ट्रेसन छ, त्यस्तो तपाईँहरूलाई रिस आक्रोश छ भनेदेखि राम्रो पार्टी छ त हौ सिक्किम, सिक्किममै राम्रो पार्टी छ, देशमा पनि राम्रो पार्टीहरू छ त हौ। राम्रो देशको लागि कुरा गर्ने, युवाहरूको लागि कुरा गर्ने, आज जनताको पक्षमा कुरा गर्ने पार्टीहरू छ त। बिहारमै हेर्नुहोस्, आज जहाँ पनि हेर्नुहोस् तपाईँले, जस्तो तामिलनाडुमा हेर्नुहोस्, केरलामा हेर्नुहोस् त, त्यहाँ किन? त्यहाँ मान्छे शिक्षित छ, त्यहाँ मान्छेलाई धर्मको कुरोले अल्झाउनेवाला छैन, त्यहाँ जातको कुराले अल्झाउनेवाला छैन, त्यहाँ जहिले पनि मुद्दाको कुरा हुन्छ। अनि त्यहाँको मान्छेहरू सक्षम छ, फ्री विस त्यो सरकारले फोकटै दिँदाखेरि खुसी हुने जनता त्यहाँ छैन। आज हेर्नुहोस् त, हाम्रो सिक्किमको मुख्यमन्त्रीले प्रोग्राम गर्यो, बोलायो, कोनि कोलाई के दिएको, घर दिएको, कोनि कोलाई के दिएको भनेर नाटक गर्छ। अनि भन्छ, म त के भन्छ, एकदम राम्रो विचार भएको मान्छे, म त काम गर्दा कहिले पनि देखाउँदिनँ भन्छ। फेरि त्यही सोसियल मिडियामा भनिरहेको हुन्छ, फलानालाई यो दिएँ, ढिस्कालाई यो दिएँ। तपाईँले आफ्नो राम्रोसँगले आफ्नो आङमा चाहिँ कति जुम्रा छ, अर्काको आङमा जुम्रा हेर्नुभन्दा चाहिँ आफ्नो आङलाई पहिला हेर्नु भन्छ। एउटा हिन्दीमा कहावत पनि छ, जिसका घर शीशा के हो उसे दूसरों के घर पत्थर फेंका नहीं करते भन्छ। जसको घर चाहिँ नि सिसाको छ नि, काँचको, अरूको घरमा ढुङ्गा हान्नु हुँदैन भन्छ। तपाईँ हेर्नुहोस् त, तपाईँको स्टेटमेन्ट अनि एसकेएमका मित्रहरू, एसकेएमको साथीहरू कतिजना ब्रिलियन्ट, कतिजना राम्रो राम्रो विचार भएको मान्छेहरू छ। तपाईँहरूले पनि उहाँहरूलाई सल्लाह दिनुहोस्। अनि तपाईँको सल्लाह मान्दैन भने एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, यो प्रेसिडेन्ट केनेडीले भनेको, "Concentrated power is the enemy of democracy" भन्छ। आज तपाईँहरू सबैजनाको पावर चाहिँ एकैजना व्यक्तिले केन्द्रित गरेको छ।
शक्ति चाहिँ केन्द्रित भयो भने डेमोक्रेसीमा सबभन्दा घातक हो भन्छ। आज ऊ एक्लै छ त, हेल्थ मिनिस्टरको कामै छैन, कुनै पनि डिपार्टमेन्टको मिनिस्टरको के काम छ लु भन्नुहोस्, एमएलएहरूको के काम छ, ओएसहरूको त कुरै नगर्नुहोस् बिचरा, अब चेयरम्यान साहबहरूको कुरै नगर्नुहोस्, त्यो जस्ट पार्टीमा त्यो अल्झाएर राख्नुको लागि मात्र हो। आज त्यस कारणले गर्दाखेरि म युवा भाइ बहिनीहरूलाई पनि भन्छु, नभएको कुरामा चाहिँ लागि परेर लागिराखेको हुन्छ। साँच्चै लाग्नुपर्ने कुरामा तपाईँहरूले साहस गर्नुभएको छ? तपाईँहरूले साहस गरेर आउनुहोस् त। तपाईँहरूले अब गर्नुपर्छ। तपाईँले सारा संसारमा देखिराखेको छ, यहीँ छिमेकी देशहरूतिर भइराखेको कुराहरू देख्दा देख्दा पनि तपाईँहरू साहस गरेर आउनुहोस् न। जो मान्छेहरू हिजो एसकेएमको सरकारलाई, एसकेएमको नेतालाई गाई चोर, डाकु, गुन्डा, पुर्के विभिन्न उपसंज्ञाहरू दिएर स्टेजबाट कराई कराई धमस दिने, धम्की दिने, तपाईँहरूलाई धम्की दिनेहरू गएर अहिले त टालेर उनीहरूकै चिल्लो गाडी चढिराखेको छ। उनीहरूकै छोराछोरीलाई अफिसरमा, त्यो पनि रेगुलर, त्यो 10,000कोमा होइन, अन्डर सेक्रेटरी, एओ, एसपिसिएस, एससिसिएसमा सबै उनीहरूको मान्छे लगाइराखेको छ त। अनि तपाईँहरू चाहिँ बम बम बोले जय बोले भन्दै मात्रै बसिरहनु हुने? तपाईँहरूको नेताले इन्क्लुसिभ पोलिटिक्स भन्दै खै तपाईँहरूको न्याय भएको? एसकेएमको साथीहरू के कतिखेर चाहिँ तपाईँहरू जाग्नुहुने? हिन्दीमा भन्छ, जब इंसान जहाँ से जागता है उसका सवेरा वहीं से शुरू होता है। तपाईँको बिहानी कहिले सुरु हुने? तपाईँहरू कहिले जागरुक हुने? लु भन्नुहोस् त, सिक्किमको अवस्था चाहिँ कहाँ पुर्याएको छ, यो कुरा त तपाईँहरू जान्नुहुन्छ त। आज अड इभन भनेर आज हेर्नुहोस् त, तलबाट त अपिल र अर्डर चाहिँ बुझ्नुपर्छ हौ। तर तपाईँहरूको नेताले बुझेर पनि नबुझेको जस्तो गरेको हो कि बा नबुझेर पनि कि त्यसो गरेको हो कि? नरेन्द्र मोदीले त देशवासीलाई चाहिँ अपिल पो गरेको त हौ। अपिल भनेको त कुनै कुराको अनुरोध गरेको, सक्यो भने चाहिँ यसो गरौँ उसो गरौँ भनेर भनेको हो। अनि त्यो पनि साँच्चै राम्रो तपाईँले निहालेर हेर्नुभयो भने त नरेन्द्र मोदीले अपिल गर्नु चाहिँ के चार पाँचवटा राज्यको इलेक्सन सकेपछि मात्रै हो र? तेल सकेको देख्नु, एलपिजी सकेको देख्नु, आज जुन प्रकारको आपत, त्यो त 4 महिना अगाडिदेखि हो त। मोदी साहबले पनि नाटकै गरेको हो त, त्यो बुझ्नुहुन्न तपाईँहरूले? आज बीजेपी, बीजेपी, बीजेपी भन्छ हाम्रो बीजेपी साथीहरू। इलेक्सन सकेपछि हो पेट्रोलको दाम बढाउनु, डिजलको दाम बढाउनु, अनि त्यही माथि पनि एकदम इलेक्ट्रिक गाडी चलाउनु, अड इभन गर्नु, यो लु भन्नुहोस् त, अस्तिसम्म चाहिँ भनेन त उहाँले। अनि बीजेपी शासित सरकार आज अहिले साथीहरू कतिजना एकदम बीजेपीमा घरि यता निस्किँदै गरेको, अस्ति फेरि उफ्रेर गएर पर बीजेपीमा पस्दै गरेको तपाईँहरूलाई याद छ। बीजेपीको साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि सजिलो राजनीति गर्नु खोजेको मात्रै हो, बीजेपीलाई नराम्रो भनेको होइन। सिक्किममा जति पनि बीजेपीलाई नेतृत्व गर्छु भनेर नेतृत्व गरी टपल्नेहरूलाई म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले त्यस्तो सजिलो राजनीति नगर्नुहोस् न, जनताले बुझेको छ। यो भारतभरि बीजेपीको हुन्डी चलेको छ, त्यो हुन्डी त्यो हावाले एसकेएमलाई पनि उडाएर फ्याँक्छ र त्यहाँ गएर हामी पनि सत्ता चलाउँ भन्ने विचार मात्र हो। तपाईँहरू सिक्किमको इन्ट्रेस्टमा अलिकति पनि हुनुहुन्न। नत्र त तपाईँहरू सिक्किमको इन्ट्रेस्टमा हो भनेदेखि त ओन्ली रिजनल पार्टी चाहिँ आज सिटिजन एक्सन पार्टी हो र ओन्ली रिजनल विचार लिएर सबैलाई समेट्ने राजनीति गर्ने चाहिँ गणेश राई हो। अनि उहाँलाई साथ दिएर, हाम्रो सिटिजन एक्सन पार्टीलाई साथ दिएर चाहिँ के भन्छ, तपाईँहरूले ग्राउन्ड लेभलमा दुःख कष्ट गर्नु गाह्रो मानेर चाहिँ तपाईँहरूले सजिलो राजनीति गर्नु चाहेको हो नि, त्यो सबै सिक्किमे जनतालाई थाहा छ त। यहाँ चाहिँ त्यस्तो हुँदैन है, बीजेपीलाई एउटा सिटको लागि चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट छैन। त्यति सजिलो तपाईँहरूले नठान्नुहोस्, बरु आउनुहोस्, हामी एकजुट भएर लडौँ, सत्यको खातिर लडौँ त। भोलि सिक्किमै रहेन भने, सिक्किमको आफ्नो रस, आफ्नो कानुन, सिक्किमको अस्तित्व नै रहेन भने तपाईँ र मेरो राजनीति के गर्नु हो, कहाँ गर्नु हो? तपाईँ र मेरो, म बारम्बार भन्दैछु, तपाईँ र मेरो गाडी, तपाईँ र मेरो जमिन, तपाईँ र मेरो धन सम्पत्ति केही काम लाग्नेवाला छैन त्यतिखेर। हुनु त तपाईँहरूले हामीलाई भन्नुहुन्छ होला, यो सिटिजन एक्सन पार्टीको एक दुईजना बिचरा कराइ हिँड्छ भनेर। याद छ तपाईँलाई, एउटा जङ्गलमा नि, जङ्गलमा जब आगो लाग्यो नि, सबै जानवरहरू लागि परेर भागेछ। जम्मैजना ठुला ठुला हात्ती, बाघ, भालु, जङ्गल सबै सबैजना भाग्न थालेछ। एउटा सानो फिस्टा चराले चाहिँ उसको त्यो सानो चुचबाट पानी ल्याउँदै जङ्गल मार्दै थियो अरे, आगो मार्ने कोसिस गरिरहेको थियो अरे। त्यतिखेर त्यो सानो फिस्टा चरीलाई चाहिँ सबैले खिसी टिउरी गरेर, यहाँ कत्रो कत्रो हात्ती जस्तो त भाग्दैछ हरेस खाएर, तँ जाबोले चाहिँ सक्छस् त्यत्रो जङ्गल मार्नु, त्यस्तो आगो मार्नु सक्छस्? तँ पनि भाग भनेछ। होला, मैले मार्नु सक्दिनँ होला यो आगो, म सानो जाबो नै हो, तर म चाहिँ यो जङ्गलमा म हुर्के, बढेँ, पिँढी दर पिँढी मेरो शाखा सन्तान योमा बाँचेर आएको। अनि अहिले यो जङ्गललाई आपत पर्दाखेरि यहाँ चाहिँ हाम्रो घर, हाम्रो सब संसार यो हो। यतिखेर चाहिँ म चाहिँ यसलाई आपत परेको छ, म सहायता गर्दैछु। यदि यो काम गर्दा गर्दै म मऱ्यो भने पनि म खुसी हुन्छु, किनभने भोलि मेरो इतिहास चाहिँ मैले चाहिँ सानो भए पनि मैले यो मेरो आफ्नो घर बचाउने प्रयासमा मऱ्यो भनेर इतिहासमा नाम लेखिन्छ। तर तपाईँहरू त ठुलो ठुलो भनाउँदाहरू के जत्तिकै जस्तो भयो भने तपाईँहरू चाहिँ भगौडेमा तपाईँहरूको चाहिँ गन्ती आउँछ, भगौडेमा नाम लेखिन्छ। मेरो चाहिँ इतिहासमा त्यसरी नाम लेखिन्छ। हुन त हामीलाई सिटिजन एक्सन पार्टीको मान्छेहरूलाई तपाईँहरूले भन्नुहुन्छ यिनीहरूकोमा जन पनि छैन, धन पनि छैन भन्छ होला। यो पिडी शेर्पालाई पनि कतिजना मान्छेले त्यस्तो सोच्छ होला। तर हजुर, हामी सिक्किम बचाउनको लागि, सिक्किमको इन्ट्रेस्टमा, सिक्किमको अस्तित्वको लागि हामी खटिराखेको छौँ। मैले हिजो डिइओहरूसँग बसेको मिटिङ, एआरओहरूसँग बसेको हाम्रो पोलिटिकल पार्टीको मिटिङहरू थियो, त्यहाँ पनि मैले उहाँहरूसँग पनि भनेँ। आज हेर्नुहोस् त, हामी हरेक कुरोमा जाँदा गाउँ बस्तीमा हेर्नुहोस् त, यो अड इभन लगाएर के गर्दैछ नानीहरू, स्कुल डिस्टर्ब भइराखेको छ। हरेक सिक्किमे जनताले ट्याक्सी रिजर्भ गरेर स्कुल पठाउन सक्छ आफ्नो नानीहरूलाई? यो बर्खा मासको टाइममा त्यो पनि न बाटोघाटो ठिक छ। यो कसलाई तकलिफ दिएको? त्यस्तो पनि न्याय हुन्छ र? त्यस्तो पनि जस्टिफिकेसन हुन्छ? त्यस्तो पनि जस्टिस हुन्छ? एक पक्षलाई पुरा फाइदा हुनु अरे, अर्को पक्षको मान्छेहरूलाई चाहिँ दुःख तकलिफ दिएर चाहिँ होला। मैले ट्याक्सी ड्राइभरहरूको कुराहरू सुन्दै थिएँ, कतिजनाहरू खुसी रहेछ, हाम्रो कमाइ भइराखेको छ, हामीलाई एकदम। ए बाबा, हाम्रो सिक्किमको मान्छेहरूको मेन्टालिटी कस्तो हौ? छिमेकीलाई मारेर म चाहिँ जिउनु? मैले अस्ति पनि भनेँ तपाईँहरूलाई, हाम्रो नैतिकता, the virtue of ethics भन्छ नि, हाम्रो एथिक्सको स्ट्यान्डर्ड चाहिँ कहाँ गिराएको हो? यो पनि त्यस्तो हुन्छ? तपाईँको नेताले त सोचेन। हाम्रो आदरणीय पार्टी अध्यक्ष गणेश राई सरले भन्नुहुन्थ्यो, चौपट राजा, चौपट राजाको न्याय चाहिँ के हो? चौपट राजाको यो के हो अर्डरहरू? लतालिङ्गै ऊ चाहिँ एकदमै ट्याक्सीमा चढेको फोटो लाउनु अरे, भिडियो लाउनु अरे, एकछिन हिँडेर गएर भरे त्यो ठाउँमा पुगेर फेरि गाडी बोलाएर चढिजानु, त्यो तेल बाँच्छ त्यसरी? अरे, आज देशको नेतालाई के थाहा थिएन? यो त तपाईँको इजरायल, अमेरिका, इरानको युद्ध हो नि त, हर्मुजको समस्या हो, त्यो त 4 महिना अगाडिदेखि भएको हो त। के देशले त्यतिखेरको लागि तयारी थिएन? देशले तयार गर्नु पर्थेन? के त्यो इरानबाट मात्रै तेल ल्याउँछ र रसियाबाट ल्याउन सकिन्छ त? अरू साउथ एसियाको धेरै कन्ट्रीहरूले हेर्नुहोस् त, उनीहरूले सल्भ गरिराखेको छ समस्या। किन भन्दाखेरि त्यो त्यहाँ समस्या हुनु बित्तिकै उहाँहरूले त्यसरी प्रिपरेसन गर्छ। हाम्रो नेता त खालि घुमिराखेको छ त, फोटो लगाइराखेको छ, भिडियो लगाइराखेको हुन्छ। अन्त मिडियाहरूले पनि किन सही कुरा गर्नुहुन्न? तपाईँहरूलाई थाहै छ त, बीजेपी शासित भयो भने त राम्रो हुन्छ, बीजेपी सरकार आयो भने त राम्रो हुन्छ भनेर तपाईँले सोच्नुहुन्न। हामीलाई सिटिजन एक्सन पार्टीको क्याबको वान अफ the leader म पनि हो, बीजेपीलाई नराम्रो भन्नु छैन। त्यो उहाँहरू, अरे गणतान्त्रिक देश हो हाम्रो, प्रजातान्त्रिक देशमा उहाँले आफ्नो पार्टीको जे पनि गर्नुहुन्छ गर्नु पर्यो प्रजातन्त्रमा, त्यो जनताको चोइस हो। तर जनता पनि ब्लाइन्ड छ त, अन्धा भइराखेको छ। अन्त हाम्रो मान्छेले पनि त्यो सोच्नु त बेकार हो त। तपाईँले बीजेपी शासितमा हेर्नुहोस् त, बीजेपी शासित 12वटा, 22वटा छ त बीजेपी शासित सरकार। के त्यहाँ दिन्छु भनेको बीजेपीले गरेको प्रमिसहरू फुलफिल गर्यो? बिहारले 2-2 लाख पायो। अब अस्ति कमसेकम दिदीले त आमाहरूलाई 1500, युवाहरूले 1200 त थाप्दै थियो त। अब 3-3 हजार दिन्छु भन्दै थियो, 3-3 हजार थाप्नु थाल्यो। ती पल्लोपट्टि बिहारमा हेर्नुहोस् त, स्वतन्त्र न्युजहरू छ, कमसेकम तिनीहरू पनि पल्टाएर तपाईँहरूले हेर्नुहोस्, सुन्नुहोस्। आज त्यहाँ इम्प्लोइलाई स्यालेरी दिनु पुगिरहेको छैन त। अनि तपाईँहरूको नेता साह्रो इत्रिँदैछ है।
उहिलेको बुढापाकाहरूले भन्थ्यो, बेसी नइत्रिनु, दशा लाग्छ भन्थ्यो। किन इत्रेको हौ सुझो न बुझोमा? तपाईँको नेता, तपाईँको एक दुईजना कार्यकर्ताहरू, अब एसकेएमको स्पोक पर्सनहरू, उहाँहरूलाई विनम्रसँग भन्नुहोस् न, साह्रो इत्रिँदैछ, यो इत्रियो भने त दशा पो लाग्छ त हौ। यो नेपाली उखानहरू त त्यसै बनिएको होइन, त्यसमा त धेरै गहिरो फिलोसफी छ। किन इत्रेको हो? तपाईँले त्यो देख्नु भएको छ त? यहाँ पर हेर्नुहोस् त, बिहारमा गठबन्धन गरेर एकदम नीतिशले के नै गर्ला जस्तो गर्यो। आज नीतिशलाई के हालत बनाइदियो हेर्नुहोस् त, उछिटाएर फ्याँक्यो त राज्यसभामा, तल दिल्लीमा पठाइदियो। त्यहाँको सम्राट चौधरी पो फेरि मुख्यमन्त्री बनायो। सम्राट चौधरी को हो तपाईँलाई थाहा छ? सम्राट चौधरी चाहिँ सातजना मान्छे मार्ने हत्यारा हो, 95मा जेल गएको। असल त्यस्तो जेल गएको मान्छेहरूलाई रिप्लेस गर्नुको लागि चाहिँ नीतिश जस्तो एउटा इन्जिनियर पो त हौ नीतिश त, राम्रो पढेको मान्छे। अन्त त्यो हेरेर कुन पार्टी चाहिँ कति रहेछ, को रहेछ, के रहेछ त चिन्नुहोस् न हौ। तपाईँहरू भन्नुहोस् त, तपाईँहरूको नेता क्वाप्लकै निलिदिन्छ है, हाम्रो बाटो त बीजेपीले सफा गरिदिँदैछ। बुझ्नुहोस्, बरु बेहतर। अब भोलि तपाईँको नेता त छोडिदिनुहोस् न त्यो नेताहरू, हामी नेता बचाउने हुँदाखेरि त तपाईँको हाम्रो यो नेता राम्रो, हाम्रो यो जातको नेता राम्रो भन्ने हुँदाखेरि आज गोल्डन जुब्ली त चामलिङ साहबले खाइदिइहाल्यो 25 वर्ष त, ओ सरी, सिल्भर जुब्ली त। अब गोल्डन जुब्ली आयो, गोल्डन जुब्ली खानेमा 10 वर्ष केही नगरी तमासा पारेरै सक्यो त। अझै पनि तपाईँ हामी जातकै नेता अहिले फिलहाल फेरि भर्खर भर्खर सिक्किममा पोलिटिकल बजारमा कुरा सुन्नु आउँदैछ। कस्तो कुरा सुन्दैछ भन्दाखेरि एकदम अब फेरि राई हुँदैन हौ राई, अब अर्को जातको नेता ल्याउनु पर्छ अरे भनेर एकदम एक दुईवटा जात को को हो भेला भएर पार्टी खोल्नुपर्छ भन्दैछ अरे। हजुर, जातकोले हुने, धर्मले हुने भएदेखि चाहिँ नि विकसित देशहरूलाई गएर हेर्नुहोस्, त्यहाँ न जातको न धर्मको कुनै कुरो छैन। त्यहाँ को इलिजिबल छ, को क्यापेबल छ, को योग्य लिडर छ र नै चाहिँ त्यो देशहरू विकसित छ। तपाईँ आज तामिलनाडु र केरला किन भारतको सबैभन्दा बेसी जिडिपी गभर्मेन्टलाई, सरकारलाई, उल्टो सरकारलाई माग्ने होइन, दिनेहरू हो। 1/3 भन्छ नि, 1/3, 3/4 अथवा के भन्छ, भारतमा त्यति बेसी राजस्व, रेभेन्यू तिर्ने गभर्मेन्ट किन भन्दा चाहिँ तामिलनाडु र केरलाको हिस्ट्री हेर्नुहोस्, त्यहाँ कुनै पनि अहिलेसम्म 10 वर्ष कसैले पनि 10 वर्षभन्दा बेसी राज गरेको छैन। किन अमेरिका सारा संसारमै आज भयङ्कर छ, विश्वमा शक्तिशाली छ, त्यहाँ एकजना व्यक्तिले 10 वर्षभन्दा बेसी प्रेसिडेन्ट गर्न पाउँदैन। हामीले चाहिँ हाम्रो नेताहरू छिप्पाको कारणले गर्दा नि, नेताहरूको परिवार, नेताहरूको आफन्त, उनीहरू चाहिँ अमेरिकातिर, सिङ्गापुर, हङकङतिर गएर व्यापार गर्ने भयो। जनता चाहिँ अझै पनि सुँगुरको पाठा, अझै पनि जनता चाहिँ तपाईँको सिन्टेक्स, एउटा गाईको बाछा, अदुवाको बिउ, आलुको बिउमा मरेको जस्तो चुप लागेर बस्ने स्थितिमा पारेको छ। त्यसले गर्दा हजुर, म तपाईँहरूलाई भन्न चाहन्छु, यदि जातकै हो भने चाहिँ म भनौँ तपाईँलाई, जातकै टर्नमा हो भने सिक्किममा हेर्नुहोस्, खसले पनि भण्डारी साहबले गरेकै हो। अब तपाईँको बिएलमा हेऱ्यो भने पनि हाम्रो के भन्छ काजी साहबले गरेकै हो। अब सेन्ट्रल ओबिसीमा हेऱ्यो भनेदेखि चामलिङ साहबले 25 वर्ष गर्यो त, जातकै हो भने। अब साँच्चै टर्न कसको हो भनिदिउँ तपाईँलाई, एससीबाट बनाउनुहोस् न अन्त। तपाईँहरूको नेता किन त्यति साह्रो डराएर नाटक गरी हिँड्नु? उसलाई बेसी बिकनाबिक गऱ्यो भने बीजेपीले के गर्छ? जेल लाउँछ। तपाईँहरूले त आफ्नो नेतालाई त नेल्सन मण्डेला भन्छ त अन्त। जाँदा भयो नि, एक दुई दिन जेल जाँदा हुन्छ है, फेरि निस्केर आएर तपाईँकै नेतालाई फेरि बनाउनुहोस्, त्यतिन्जेल बनाउनुहोस् न, किन तपाईँहरू डराइहिँड्नुहुन्छ? एलबी दास छ त उहाँ, एससीको बनाउनुहोस्, एससीको पालो भयो त खास भन्नु हो भने। अन्त नभएदेखि एससी बनाउँदैन भने लेप्चाको पालो हो, लेप्चालाई बनाउनुहोस् न, पालै खोज्नुहुन्छ नि तपाईँहरू। सुब्बाले पनि गरेको हो, गुरुङले पनि गरेको हो, भन्नुहोस् त। यो जातले केही हुनेवाला छैन। यो जातले हुने हो भने त 25 साल चामलिङ साहबले गरेको त अझै पनि बिपिएल राईहरू त नभेट्नु पर्ने त अन्त।
बिपिएल राईहरू छ त अन्त, अन्त्योदय चामल थाप्नेहरू। त्यस्तो हुँदैन हजुर। हिटलरले जर्मनलाई कस्तो गर्यो तपाईँलाई थाहै छ त। आज पनि जर्मनिजहरू बाहिर गएर म चाहिँ जर्मनिज हो भन्नु कुतकुत्याउँछ भन्छ हिटलरको आनी बानी व्यवहारले गर्दा। अनि तपाईँहरूले साह्रै मानेको त अन्त लिम्बू तामाङको एकदमै सिट ल्याइहाल्ने। लिम्बू तामाङको अहिलेसम्म चहल पहल के छ त? हाम्रो पार्टीकोले अस्ति एकजना युथ लिडरले आरटिआई गरेर निकालेको थियो त। एउटा फर्मुलासम्म बनाएको छैन, एउटा चिठी चपेटासम्म गरेको छैन केन्द्र सरकारसँग। यत्रो 50 वर्ष पुगेको ठुलो भव्य प्रोग्राम मनाउँदाखेरि त्यतिसम्म यतिसम्म कुरा निकालेर प्रधानमन्त्रीलाई त्यो कुरा गर्नु नसक्ने नेता, यो नेता भयङ्कर हो। अनि लिम्बू तामाङ तामाङ तामाङको कुरा गर्छ। के सिक्किममा तामाङमा त बाउ छोराले तामाङको 10 वर्ष खायो त, अरू तामाङ थिएन सिक्किममा? गम्भीर भएर सोच्नुहोस् है, यो नाटक गर्नेसँग यो नाटकमा नभुल्नुहोस् सिक्किमे जनता। अन्त बाउ छोराले टर्न सक्यो त अन्त 10 वर्ष। अन्त फेरि तपाईँहरू त 10 वर्ष मात्रै गर्ने एकजनाले भन्दैछ, फेरि अहिले 34को कुरा गर्दैछ त। दुईजनै ठुलो नेताहरूले तपाईँहरूले भनेको त अन्त क्याप चाहिँ 29मा चाहिँ हो है भन्दैछ, फेरि 29मा होइन 34मा पुऱ्याउने भन्दैछ त। एउटा गुरुजीले लङ्की थापेको जस्तो, अर्कोले नाटक गरेको गरेकै। के तपाईँहरूको मात्रै हो सिक्किम चाहिँ? अनि सिक्किमे जनताले पनि यस्तै नाटक गर्ने नेतालाई तपाईँहरू मान्ने? कहिले होस खोल्ने हो सिक्किमे जनताहरू? बडो गम्भीर भएर सोच्नुहोस्। के सोरेङमा थिएन त्यो जेनरलमा लड्ने अरू युवाहरू? बाउ छोरै मात्रै हो तामाङबाट निस्किनु पर्ने? अन्त तपाईँहरूले भनेको त अन्त चामलिङ साहबले परिवारवाद गर्यो, चामलिङ साहबले यो गर्यो, हेन गर्यो भनेर। अन्त आज तपाईँले चाहिँ के गर्नुभयो? जनताले उता देखेको छैन कि जनता पनि गान्धीजीको बाँदरको, तीन बाँदरको त अर्कै हो अर्थात्, तर देखेर पनि नदेखेको जस्तो गरेको कि, सुनेर पनि नसुनेको जस्तो गरेको हो कि, थाहा भएर पनि नबोल्ने चुप लाग्ने हो कि? किन तपाईँहरू त्यस्तो भएर बस्नुहुने हौ? आउनुहोस् न हौ, हाम्रो पार्टी क्लिन सफा छवि भएको पार्टी। गणेश राई चाहिँ यही एसडिएफको हो, एसडिएफको हो भनिबस्नु सरम लाग्दैन? अन्त तपाईँहरूले गोले चाहिँ कहाँको हो? गोले साहब कहाँको हो? अन्त गणेश राई त बिचरा पोलिसी मेकिङमा थिएन त हौ, उहाँ त एउटा पञ्चायत मात्रै, उहाँको त कामले बोलिरहेको छ त हौ। Action speaks louder than words भन्छ नि, उहाँको त काम हेर्नुहोस् त, सारा भारतमा पो पञ्चायती राज के हो? पञ्चायती, डिजिटल पञ्चायत हेर्नुहोस् त, पेपर फ्री पञ्चायत इन्ट्रोड्युस गरेर भारत तल गएर अवार्ड थाप्ने मान्छे भयो त। उहाँको त पञ्चायती हुँदैन, उहाँको लिडरसिपलाई हेर्नुहोस् त तपाईँहरूले, उहाँसँग तुलनै हुँदैन क्या। त्यसले गर्दा हेर्नुहोस्, आज फेरि के भन्छ, अर्को जात, यो जातलाई त्यो जातलाई नभन्नुहोस्। मैले बारम्बार, मैले पहिला पनि भनेको छु, सिटिजन एक्सन पार्टी मात्र यस्तो पार्टी हो, सिटिजन एक्सन पार्टीको मात्र यस्तो संविधान छ हाम्रो चाहिँ, जहाँ चाहिँ तपाईँको कलेक्टिभ लिडरसिप भनेर हामीले भने नि, सामूहिक नेतृत्वमा भोलि त्यहाँभित्रबाट चाहिँ जात हेरेर होइन मुख्यमन्त्री। आजसम्म त्यो कारणले गर्दाखेरि हामी आज पछौटे परेको छ हाम्रो राज्य। जात हेरेर होइन, भोलि त्यहाँबाट पार्टीको क्याडर र पार्टीमा काम र उसको योग्यता र क्षमता अनुसार भोलि शेर्पा पनि मुख्यमन्त्री हुन सक्छ। त्यस्तो संविधान छ हाम्रो चाहिँ। भोलि तपाईँको सबभन्दा कम्ती के भन्छ एनरोलमेन्ट भएको मान्छे हामी हो नि त, हामी पनि हुन सक्छ, तर योग्य चाहिँ हुनु पर्यो। उसको लिडरसिप, उसको नेतृत्वको क्षमता चाहिँ उमा हुनु पर्यो। आजसम्म हामीले त जातको नेता बोक्ने हुँदाखेरि त यस्तो भएको त। त्यसले गर्दा एउटै जातले धेरै वर्ष खाइदियो राज्यको, धेरैको उमेर खाइदियो, धेरैजनाको कति लिडरसिप गर्ने शिक्षित व्यक्तिहरूको उमेर खाइदियो। उनीहरूले लिडरसिप गरेको भए आज सिक्किम कहाँ पुग्थ्यो होला भन्नुहोस् त। तर आज हामी चाहिँ हाम्रो नेता भन्यौँ, हाम्रो जातको नेता भन्यौँ। आज यस्तोले केही हुनेवाला छैन। आज लु साँच्ची नै धर्मको कुरामा म अलिकति आइगएँ। आज सबभन्दा भारतमा सबैभन्दा हेलित, सबैभन्दा बेसी पीडा, दर्द, ठोकर खाइराखेको कम्युनिटी चाहिँ नेपालीमा, भारतमा कुन चाहिँ हो भने चाहिँ क्रिस्चियन हो। क्रिस्चियनलाई सबभन्दा बेसी एट्याक छ।
म क्रिस्चियन भयो भनेर मैले क्रिस्चियनको पक्ष लिएर बोलेको भनेको होइन, त्यो कुरा चाहिँ सत्य कुरा हो। खोइ आज क्रिस्चियन क्यान्डिडेटहरू खोइ बोलेको? यतिसम्म तपाईँहरूले एटलिस्ट यस्तोसम्म आफ्नो नेतालाई, गोले साहबलाई तपाईँले कुरा गर्नुभएको छ अहिले? हाम्रो त्यहाँ तिन तिनजना त छ, चेयरम्यान गऱ्यो भने त 10-12 जना त क्रिस्चियनहरू होला। अन्त त्यति क्रिस्चियनहरूले तपाईँले कुरा गर्नुभएको छ आफ्नो नेतालाई? सेन्ट्रल गभर्मेन्टबाट कस्तो कस्तो कानुनहरू पास भएर आयो, त्यो कानुनको लागि हजुर नेता, तपाईँसँग हाम्रो लागि चाहिँ तपाईँकोमा के छ विचार? ओल्ड लजहरूले के भन्छ हौ? अन्त 371ले के भन्छ हौ? तल जे पास गर्यो त्यो सबै यहाँ ल्याइहाल्नु भन्छ कि? कि नगर्दा पनि हुन्छ भन्ने केही कुरोहरू छैन? हामी माइनोरिटीमा छौँ, हामीलाई त आफ्नो हक अधिकारबाट वञ्चित हुने कुरा आयो त हौ। एउटा कुरो त हाम्रो देश त सेकुलर हो, सबभन्दा धर्मनिरपेक्ष, कसैको विश्वासमाथि, कसैको आस्थामाथि हमला नगर्नु, कसैलाई चोट नपुर्याउनु। त्यो सबै हुँदा हुँदै पनि कता कता कताबाट हुडी हुन्डी चलाएर बताएर सबभन्दा अन्याय र अत्याचार हामीमा परिराखेको छ त। हाम्रो क्रिस्चियनहरू फेरि तपाईँहरू सबैजना भेला भएर चाहिँ एकदम तपाईँको अपराधीलाई, चोरलाई, डाकुलाई कसैको प्रार्थनाले पनि थाम्नेवाला छैन। मैले बारम्बार भनेको छु, अपराधीहरूको अपराधमा भाग लिने, सहभागी हुनेहरूलाई चाहिँ अपराधीसँग बराबर त्यतिकै दण्ड छ है। यो चाहिँ बाइबलले भनेको, पिडी शेर्पाले भनेको होइन। त्यो दुनियाँभरको पैसा खर्च गरेर ल्याएर त्यो के भन्छ चाप्लुसी गरेर त्यो के प्रार्थना गरेको त्यो सोसियल मिडियामा तपाईँहरूलाई त्यो फैलाउनु सरम लागेन? सरम लाग्नुपर्ने। अनि त्यो के भन्छ, बाइबलले त इसाईहरू अलिकति, म चाहे त्यो कुनै पनि धर्म होस्, शिक्षित हुनुपर्छ है। कट्टर मात्रै भएर चाहिँ केही काम लाग्नेवाला छैन। यति चाहिँ याद गर्नुहोस्, मैले यो तपाईँहरूको विरोध गरेको होइन। त्यो हिलिङ भन्ने कुरो चाहिँ नि, अब प्रभु येशूकै कुरा गरौँ हामी सबै भने प्रभु येशू ख्रीष्ट चाहिँ वचन पनि हो, उहाँ देहधारी हुनुभयो र हाम्रो बिचमा आउनुभयो। हाम्रो सबैभन्दा ठुलो चाहिँ ख्रीष्ट येशू, ख्रिस्टोस भन्छ, क्राइस्ट सेन्टर। अनि अब प्रभु येशू ख्रीष्टले त क्याम्प लाएर, डेरा थापेर, ठुलो क्याम्प थापेर बोलाएर हिलिङ गरेको कुन चाहिँ छ बाइबलमा? कहाँ छ त्यो मलाई बताउनुहोस्। उहाँले त जरुरत परेको बेलामा जहाँ बिमारी भेट्यो त्यतिखेर पो चङ्गाइदिएको छ त, जहाँ अन्धा भेट्यो त्यतिखेर दृष्टि दिएको छ, जहाँ लङ्गडा भेट्यो त्यतिखेर। अनि जतिखेर मृत्यु मरेर लास लाँदै गर्दाखेरि उहाँले जुरुक्क उठाउनु भएको छ। त्यो भयो त मिरेकल। मिरेकल चाहिँ इन्टेन्सनली तपाईँहरूले बोलाएर, एकदम इन्भिटेसन दिएर, एक ठाउँमा भेला गरेर त्यो मेला जस्तो गर्नु भनेर चाहिँ कहाँ लेखेको छ? येशू ख्रीष्टले त जति जतिखेर चङ्गाइदियो नि, जतिखेर अन्धालाई दृष्टि दियो, जतिखेर बिमारीलाई चङ्गाइदियो नि, कसैलाई नभन्नु, हल्ला नगर्नु भन्ने उहाँको कडा आदेश छ। उहाँ किन आउनु भएको भन्नुहोस् त संसारमा? क्रिस्चियनहरूले बुझ्नुहोस् है यो कुरा। उहाँले किन चाहिँ कडा आदेश दियो यो हल्ला नगर्नु भनेर? किनभने येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट चाहिँ यो शारीरिक मुक्ति, शारीरिक दुःख क्लेशबाट छुटकारा दिनु उहाँको फर्स्ट प्रायोरिटी होइन। उहाँले दासत्वबाट छुटकारा गराउनु भनेको त आत्मा जोहरू चाहिँ हाम्रो यो जीवनपछि छ नि, त्यो जीवनको लागि, त्यसको छुटकाराको लागि पो आउनु भएको त। येशू ख्रीष्टले जीवित पारेको मान्छेहरू फेरि मऱ्यो त अन्त, लाजरस फेरि मऱ्यो त पछि। यो चाहिँ बडी हो नि, यो चाहिँ हामी माथि वैकुण्ठ जानुको लागि चाहिँ योसँग जाँदैन। रगत मासु यसलाई चाहिँ हामीले यहीँ बिसाउनु पर्छ। यो चाहिँ टेम्पोररी हो। यो चाहिँ टेम्पोररी कुरोको लागि येशू ख्रीष्ट आउनु भएको होइन। एभरलास्टिङ चाहिँ के हो? हाम्रो आत्मा हो। अनि त्यसको लागि चाहिँ येशू ख्रीष्ट आउनु भएको, त्यो चाहिँ पक्का लक्ष्य हो। अनि तपाईँ हामीले सैद्धान्तिक कुरा बुझ्नुपर्ने हुन्छ है। त्यसले गर्दा त्यहाँ ल्याएर त्यो तमास पार्नुको लागि चाहिँ होइन, यसरी आएको होइन। त्यसले गर्दा त्यो कुराहरू बुझ्नुहोस्। आज तपाईँ क्रिस्चियन प्रतिनिधिहरूको जतिजना पनि तपाईँहरू हुनुहुन्छ नि, के तपाईँले के कुरा राख्नु भएको छ? कि चाप्लुसी मात्रै गरेर प्रोग्राम, अहिले त प्रोग्राम अर्गनाइज गर्ने एकदम बिजनेस चल्दैछ नि सिक्किममा। प्रोग्राम अर्गनाइज गरेको जस्तो गर्यो, अनि त्यहाँदेखि बुढोले आएपछि दिइहाल्छ, अन्त पैसा बाँटी खायो। तपाईँहरूले भन्नुहुन्छ होला त्यो प्रोग्राम अर्गनाइज गर्नेहरूबाट हल्ला हुँदैन भनेर। को कोले कति पैसा खायो, को कोले खानु पाएन, खानु नपाउनेहरूले हल्ला त गरिहाल्छ। आज कोनी के को भरोसा अरे, कोनी के को इभेन्ट अरे, कोनी के अरे। आज गाउँघरमा भने चाहिँ बिचरा गाई पाल्नेहरूको गाई मरेको देखेको छैन, सुँगुर पाल्नेहरूको सुँगुर मरेको देखेको छैन। इन्टर्नसिप कता हो, आज कतिजना नोकरी पाउनेहरूले बिचरा स्यालेरी पाएको छैन। त्यसले गर्दाखेरि म आज यहाँबाट बताउन चाहन्छु तपाईँहरूलाई, यो मुख्यमन्त्री साहबलाई त्यसरी तलको नाटक बेसी नगर्नु भन्नुहोस्। त्यस्तो नाटक गराइले चाहिँ के हुन्छ भन्दा चाहिँ नि, बेसी इत्रिएको भन्छ नि, बेसी इत्रियो भने चाहिँ दशा लाग्छ। दशा त लागिसकेको छ है साथी हो। अनि हाम्रो बीजेपीको मित्रहरूलाई पनि म त्यही भन्न चाहन्छु, तपाईँहरूले पनि त्यो दुःख कष्ट नगरी तलको हुन्डी, अब भारतभरि अहिले अब बीजेपीको हुन्डी चलिरहेको छ, त्यही हुन्डीले चाहिँ सत्ता चलाउँ भनेर त्यस्तो त्रुटि, त्यस्तो विचार लिएर तपाईँहरू राजनीति नगर्नुहोस्, बरु आउनुहोस्, हामी एकजुट भएर लडौँ, एकजुट भएर हामी जनताको सरोकारको निम्ति राजनीति गरौँ, सिक्किमलाई बचाउँ। सिक्किमको अस्तित्व एकदमै खुकुरीको धारमा पुगिसकेको छ। तपाईँले देख्नुहुन्छ दुनियाँभरको अहिले त तपाईँको नोटिफिकेसनहरू निक्लेको त्यो कुराहरू पनि सामाजिक सञ्जालमा छ, त्यो पनि पढ्नुहोस्। खालि गोदी मिडिया, चाटुकार मिडियाको कुराहरू सुनेर कोनी कोलाई किडनी दिएको अरे, कोनी कोलाई कति पैसा दिएको अरे, त्यस्तो भ्रममा तपाईँहरू नपर्नुहोस्। त्यसले चाहिँ हाम्रो उन्नति हुनेवाला छैन। फेरि पनि बादमा म आउनेछु। यस कारणले गर्दा मैले भनिहालेँ, जातको मुख्यमन्त्री, अब फेरि अर्को पार्टी खोलौँ भन्नेहरूलाई पनि म त्यही भन्न चाहन्छु, यसले चाहिँ हामीलाई फुटाउँछ, हामीलाई जोडाउँदैन। यसले चाहिँ हामीलाई अझै पाखण्डीहरूले नै राज गर्ने अवस्था हुन्छ है। त्यसले गर्दा तपाईँहरूलाई मेरो विनम्र अपिल छ, विशेष मुख्यमन्त्री साहबलाई पनि त्यो कुरा भनिदिनुहोस्, यसरी त्यो दग्दी दिने, जनतालाई दग्दी दिने, चोट दिने काम नगर्नुहोस्। त्यसले गर्दा अब हामी सही राम्रो कुराको पनि कपी गरौँ, नराम्रो कुरोको कपी नगरौँ भन्दै म तपाईँबाट बिदा लिन चाहन्छु। सबैलाई have a good day.